हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, नेपाल रेल तथा सुरुङ मार्ग युगमा प्रवेश गरेको सुखद अवसरमा सो सम्बन्धित दक्ष र प्राविधिक जनशक्ति नेपालमा नै उत्पादन गर्न इन्जिनियरिङ अध्ययनको लागि प्रथम चरणमा छात्रवृत्ति सम्बन्धी व्यवस्था गर्न र रेल तथा टनेल इन्जिनियरिङ अध्ययन अध्यापन निकट भविष्यमा नै सुरु गर्न नेपाल सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु। कानुन निर्माणको अधिकांश काम विषयगत मन्त्रालयबाट हुने भएकोले हुने अभ्यासले बनेका कानुनमा सर्वपक्षताको अभाव र सरकारवालाको अस्वाभाविक चासो समेत परेको देखिएको हुँदा कानुनको अन्तिम मस्यौदा तयारी र पेश गर्ने अधिकार प्रदान गर्न एकलद्वार प्रणाली कायम गर्न हालको कानुन आयोगलाई प्रभावकारी बनाउन आवश्यक ठान्दछु। धन्यवाद।
मान्य सदस्य अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, यो देशको नियम कानुन कस्तो हो? जेहेन्दार छात्रवृत्तिमा डाक्टर पढेका डाक्टरहरूले नेपाल सरकारसँग सहमति गरेका बुँदाहरू पालन गरेर यदि उहाँहरू आफ्नो परिवारसहित कतै जान चाहँदाको अवस्थामा हाम्रो सरकारले किन उहाँहरूको राजीनामा स्वीकृत गर्न चाहँदा पनि राजीनामा स्वीकृत नहुने? उहाँहरूको राजीनामा स्वीकृत गर्दा त्यस ठाउँमा अर्को व्यवस्था गर्न सकिन्थ्यो भने नगर्दाको अवस्थामा अङ्कगणितमा डाक्टरको सङ्ख्या गनिने तर सम्बन्धित ठाउँमा डाक्टर नहुने अवस्था व्यापक अहिलेको अवस्थामा रहेछ भने अर्को अवस्थामा नेपाल सरकारसँग सहमति गरेको तर समय अवधि नपुगिकनै विदेश गएका यो देशको डाक्टरहरू धेरै छन् भन्ने गुनासो सुन्नमा आएको छ। यस्तो अवस्थामा परेको डाक्टरहरूलाई कुन नियममा कसरी निकास दिन सकिन्छ? छिटोभन्दा छिटो निकास दिलाउन सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत ध्यानाकर्षण गर्न चाहन्छु। जय नेपाल।
मान्य सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, भूकम्प पीडितलाई दिने राहतमा देखिएको अनियमिततामा सरकार के गर्दैछ? सरकारले स्थानीय तहसँग समन्वय गरी पीडितका समस्या समाधान गर्न के कस्ता कदमहरू चालिरहेको छ? हामी यसको जवाब चाहन्छौँ। सभामुख महोदय, सल्यान, दार्मा र जाजरकोट जिल्लाका भूकम्प पीडितले अस्थायी आवास निर्माणका लागि सरकारले दिने भनिएको रकम अहिलेसम्म पनि 40%ले पाउन नसकेको जनगुनासो छ। सभामुख महोदय, उनीहरूको गुनासोलाई कहिले सम्बोधन हुन्छ? यसको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, भारतको उडिसाको विश्वविद्यालयको प्रकृति लम्सालको मृत्युको बारेमा सरकारले राम्ररी कूटनीतिक पहल गर्न सकेको छैन। केही दिनदेखि ताप्लेजुङको समस्याको समाधान सरकारले त्यहाँ पहल लिन सकेको छैन, उल्टै जनतामाथि र त्यहाँका जनताको बिचमा भिडन्त गराइराखेको छ। सरकार त्यतै ध्यान दिइराखेको छ, तर जनताको पक्षमा काम गरिराखेका जसले चाहिँ नेपाल विद्युत प्राधिकरण घाटामा थियो, आज नाफामा लग्दैछ। नेपाल विद्युत प्राधिकरणकै एमडीको कारणले अथवा कार्यकारी निर्देशकको कारणले आज लोड सेडिङ मुक्त भएको छ, तर सरकार उहाँलाई नै आज चाहिँ स्पष्टीकरण सहित सोधेर आज सरकारले बर्खास्तको तयारी गरिराखेको छ। तसर्थ म भन्न चाहन्छु सरकारलाई, आज जसले यो देशको राम्रो काम गरिराखेको छ, जसले जनताको पक्षमा काम गरिराखेको छ, सरकारले राम्रो काम त गर्न सकेन, राम्रो काम गर्ने मान्छेलाई पनि हटाइराख्नु भएको छ, बर्खास्त गरिराख्नु भएको छ। तसर्थ यदि त्यस्तो हो भने हामी प्रमुख प्रतिपक्षका दल, त्यसमा पनि नेकपा माओवादी केन्द्र, त्यस्ता गलत कुराहरू यदि सरकारले छन् त्यसको प्रतिरोध।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, नेपाल फेरि फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा परेको छ। भर्खरै ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सम्बन्धी सूचकाङ्कमा एक श्रेणी अगाडि बढेको छ।
यसले वर्तमान ऋणको भारी र भ्रष्टाचारको महामारी ग्रसित नेपाललाई झन अप्ठ्यारोमा पुर्याएको छ। अन्तर्राष्ट्रिय सहायता एवं वित्तीय व्यवस्थापनमा गम्भीर परिणाम र असर भोग्नुपर्नेछ। यो संवेदनशील र गम्भीर मामिलामा संसदीय छलफल हुनुपर्ने जरुरी देखेको छु। यस्तो परिस्थिति नदोहोरिने प्रतिबद्धताका लागि 1000 र 500 नोट प्रतिबन्ध लगाउनुको साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय साख र विश्वसनीयता स्थापना गर्न आजसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय शक्तिशाली न्याय गठन गर्नु अहिलेको अपरिहार्य आवश्यकता भएको छ र अहिलेको आम निराशालाई पनि यसले एउटा सकारात्मक सन्देश दिन सक्छ। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, सिराहा जिल्ला लाहान नगरपालिकाले खुट्टी खोलाको पुरानो नहर मासेर ढलमा परिणत गर्ने निर्णयले किसानहरूको भविष्यमाथि सिधा प्रहार गरेको छ। 6 दशकदेखि हजारौँ हेक्टर जमिनमा सिँचाइ गर्दै आएको यो नहर केवल पानीको स्रोत मात्रै होइन, यो मधेसको हरियाली, किसानहरूको जीवनयापन र सम्पूर्ण क्षेत्रको अर्थतन्त्रको मेरुदण्ड हो। तर भूमाफिया र बिचौलियाहरूको स्वार्थपूर्तिको लागि स्थानीय सरकारले प्रहरी प्रशासनको बलमा यो जीवनरेखा समान नहरलाई ढलमा परिणत गर्न खोज्नु केवल कानुनी उल्लङ्घन मात्र होइन, नैतिक रूपमा पनि आपत्तिजनक रहेको छ। सभामुख महोदय, कानुनी रूपमा उच्च अदालतको स्पष्ट आदेश छ, नहर मास्न पाइँदैन। राजनीतिक रूपमा सबै दलको संयुक्त सहमति छ, नहरको संरक्षण गर्नुपर्छ। सामाजिक रूपमा हजारौँ किसानहरूको जीवन यसै नहरसँग गाँसिएको छ। तसर्थ सभामुख महोदय मार्फत म सदनलाई आग्रह गर्न चाहन्छु, किसानहरूको आवाज सुनियोस्, कृषि क्षेत्रको समृद्धि कायम गर्न खुट्टी नहरको रक्षा गरियोस्। किसानको अधिकार हाम्रो अडान, नहरको रक्षा हाम्रो अभियान। धन्यवाद।
मान्य सदस्य आसमा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, दाङ जिल्लाको घोराही तुलसीपुर 4 लेनको बाटो नबन्दा दाङका जनताले धुलो र असुरक्षित धेरै महसुस गर्नु पर्यो। 2 दर्जन बढीले त ज्यानै गुमाए। यस्तो अल्पत्र सडकको पुरानो ठेक्का सम्झौता बडर भएपछि अस्तव्यस्त बनेको थियो। हालै नेपाल सरकारको निर्णयमा यो बाटो टेन्डर प्रक्रियामा गएको छ र नेपाल सरकारले आफ्नै लगानीमा बनाउने भएको छ। यसका लागि नेपाल सरकारलाई धन्यवाद दिँदै समयमै काम सम्पन्न गरी जनताको उत्साहमा थप हौसला प्रदान गर्न ध्यानाकर्षण गराउन चाहन्छु। यो सडक निर्माण कार्य समयमै बनोस्। धन्यवाद।
मान्य सदस्य असीम शाह।
सम्माननीय सभामुख महोदय, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेपछि केही गम्भीर प्रश्न उठेका छन्। यो पैसा किन आयो, कहाँ गयो? ट्रम्पकै आदेशमा युएसआइडी र एमसिसी कार्यक्रम रोकिएका छन्। अब यसको निरन्तरताको ग्यारेन्टी छैन, तर सरकारबाट आधिकारिक रूपमा केही आएको छैन, किन होला? यो केवल अनुदानको दुरुपयोगको विषय मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अन्तर्राष्ट्रिय समुदायले अब नेपाललाई कसरी हेर्छ? ट्रम्पको अभिव्यक्तिले हाम्रो छवि कस्तो बनाउँछ? अनि त्यो पैसा ठगी हो भने पैसा कहाँ गयो, कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्ने होला कि नहोला? यो विषयमा सरकारको तत्काल स्पष्ट धारणा आउनु पर्यो। बृहत छानबिन नै गर्नुपर्ने हो कि यस विषयमा? यदि त्यसो होइन भने यसको किन कसैले प्रतिवाद पनि गर्दैन? सरकारले हामी कुनै ठगी राष्ट्र होइनौँ, देशको इज्जत दाउमा राख्नेहरूसँग सम्झौता हुँदैन भनेर विश्वास दिलाओस्। धन्यवाद।
मान्य सदस्य ईश्वर बहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, राज्य शक्तिको स्रोत जनता हुन्छ, हुकुमतन्त्र हुँदैन। राज्य शक्तिको स्रोत कसैको परिवारमा पाइन्न, नागरिकमा पाइन्छ। राज्य शक्तिको स्रोतमा कसैको वंश जोडिँदैन, जनताको अंश जोडिन्छ। राज्य शक्तिको स्रोत छोरालाई अंश र छोरीलाई दाइजो दिने धन दौलत होइन, जनताको पौरख हो। राज्य शक्तिको स्रोत कसैको कोखमा हुँदैन, जनताको भोटमा हुन्छ। राज्य शक्तिको स्रोत विष्णुको अवतारमा पाइन्न, जनताको मतभारमा पाइन्छ। एक पटक पसाइसकेको केराको बोटहरूले अर्को पटक केरा दिँदैन। एक पटक बिदा गरेको हुकुमी तन्त्रलाई जनताले अर्को पटक लिँदै लिँदैनन्। धन्यवाद।
मान्य सदस्य उदय शमशेर जबरा।
सभामुख महोदय, नेपाल सरकारको सडक विस्तार कार्यक्रम अन्यलमा परेको छ। त्यो नेपाल सरकारकै विभिन्न नियम कानुनको कारण हो।
सरकार यो मापदण्डहरू जुन बनाएको छ सिंहदरबारमा बसेर अत्यन्तै अव्यवहारिक रूपमा बनाएको कारण सडक विस्तार अगाडि बढ्न सकेको छैन। त्यो माथि 2077 सालमा घरको क्षतिपूर्ति दिने योजनालाई डेप्रिसिएसन काटेर गर्ने कार्यक्रम अगाडि बढाइसकेपछि लगभग 36 वर्षमा त्यो घरको नो भ्यालुएसन हुन्छ अथवा जिरो भ्याल्यु हुन्छ। मेरो प्रश्न सभामुख महोदय, सिंहदरबार र शीतल निवास पनि 100 वर्ष लगभग पुग्न लागिसक्यो। त्यो बिल्डिङको केही भ्याल्यु हुँदैन, त्यो दरबारको केही भ्याल्यु हुँदैन, जनताको घरको चाहिँ भ्याल्यु नहुने कहीँ हुन्छ? र साथसाथै अब यो नेपाल सरकारले पनि आफ्नो सडक विस्तार कार्यक्रम अगाडि बढाउनुपर्छ। विशेष गरेर उपत्यकाका नागरिकहरूले।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम माझी समुदायको मुख्य पर्व लदी पर्व हरेक वर्ष झैँ यसपटक यही महिनाको तेस्रो वा साइली मङ्गलबार अर्थात् फागुन 20 गते परेको छ। यस अवसरमा नेपाल तथा विश्वभर रहनुभएका माझी समुदाय लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। माझी समुदाय केन्द्रीकृत सामन्ती शासकहरूबाट निरन्तर उत्पीडन र उपेक्षामा परेको जाति हो। गणतन्त्र पश्चात माझी समुदाय लगायत आदिवासी जनजातिको अधिकार संविधानमा सुनिश्चित गरिएको छ, तर अझै पनि माझी समुदायलाई केन्द्र र प्रदेश सरकारले उचित ढङ्गबाट स्वीकार गर्न नसकेको आभास हाम्रो समुदायले गरेको छ। माझी समुदायको पर्व लदी पर्वलाई राष्ट्रिय पर्वमा सूचीकृत गरी सार्वजनिक बिदा माग गर्दै हामीले केन्द्र र प्रदेश सरकारलाई पटक पटक ध्यान आकर्षण गराइरहेको छ। तर केन्द्र र प्रदेश सरकारले अझैसम्म त्यसलाई सम्बोधन गर्न सकेको छैन। बागमती प्रदेशको यसअघिको
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, काठमाडौँ महानगर विश्वमै परिचित एक सुन्दर सांस्कृतिक र आफ्नै मौलिकता भएको सहर हो। यो सहरको विकास र सुन्दरतामा पछिल्लो समय नगर प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा धेरै उल्लेखनीय काम भएकोमा उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। तर अहिले काठमाडौँको मुटु दरबार मार्गको सडक पेटीमा ग्रेनाइट बिछाइएको कार्यप्रति धेरै क्षेत्रबाट चासो र चिन्ता व्यक्त भएको छ। दरबार मार्ग लामो इतिहास बोकेको राजदरबार अगाडिको मुख्य सडक हो र यो पर्यटकीय दृष्टिकोणले र सहरको सुन्दरताको दृष्टिकोणले पनि अति महत्त्वपूर्ण स्थान भएकोले यस क्षेत्रको विकासमा धेरैले चासो राख्नु स्वाभाविक हो। उक्त निर्माणाधीन सडक पेटी दृष्टिविहीन मैत्री नभएको पनि गुनासो छ। तसर्थ दरबार मार्ग लगायत महानगरका पेटी सडक पेटी निर्माणमा काठमाडौँको मौलिकता झल्कने सुरक्षित वातावरण मैत्री र दृष्टिविहीन मैत्री बनाउन सम्माननीय सभामुख महोदय मार्फत म सम्बन्धित निकायको चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय, भर्खरै रोयल्टी बाँडफाँडको नयाँ प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदनले सिफारिस गरेको रोयल्टी बाँडफाँडको प्रतिशत निर्धारण अव्यवहारिक छ। रोयल्टीका लागि निर्धारण गरिएका विषय क्षेत्रहरू अपूर्ण छन्। जस्तो रोयल्टी बाँडफाँडमा जुन स्थानीय तह वा प्रदेशको प्राकृतिक स्रोत प्रयोग भएको त्यसलाई जोडिदिएको छ। अन्तर्राष्ट्रिय अभ्यासको आधारमा त्यो ठिकै पनि होला, तर नेपालको सन्दर्भमा जलविद्युत आयोजना, पर्वतारोहण, खानी र वन स्रोतको उपयोगका लागि सरकारी लगानीको योगदान बढी छ। सरकारी ढुकुटीको प्रयोग गरी आयोजना र भौतिक पूर्वाधार बन्ने, ती आयोजनाको लाभ पनि लिने भएन भनेर रोयल्टी पनि उपयोग गर्न पाउने, तर त्यही खालको प्राकृतिक स्रोत भएको कर्णाली जस्तो क्षेत्रको स्रोतको उपयोगमा राज्यले चासो नदिने, अहिले आएर रोयल्टीबाट पनि वञ्चित गर्ने, यो कुनै पनि दृष्टिकोणबाट न्यायोचित हुन सक्दैन। कि त राज्यले भन्नु पर्यो त्यहाँका जनताले स्रोत प्रयोग गर्न नदिने भनेर व्रत काटेका थिए भनेर, होइन भने राज्यले स्रोतको उपयोगका लागि ध्यान नदिने, अहिले रोयल्टीबाट वञ्चित गर्ने।
मान्य सदस्य कालुराम राई।
सम्माननीय सभामुख महोदय, विषाक्त खाद्य पदार्थको असरले मृगौला रोगी बन्दा कहिलेकाहीँ सामान्य उपचारबाट निको नहुँदा प्रत्यारोपण गर्नुपर्ने अवस्था आइपर्छ।
तर नेपालको मृगौला प्रत्यारोपण नियमन तथा निषेध ऐन 2055ले रोक लगाएको उदाहरण झापा जिल्लाको विष्णुबहादुर खत्रीको केसमा पाइएको छ। निजले उक्त विरुद्धमा सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले दाता र प्रापक दुवैको मेडिकल सिफारिस भए महिला भएकै कारण फुपूको छोरीलाई बहिनी भन्नबाट वञ्चित गर्न हुँदैन भनी निजको पक्षमा फैसला गर्दै उक्त ऐन संशोधन गर्नुपर्ने आवश्यकता देखाएको छ। तसर्थ उक्त ऐनको नाताको जटिलतालाई हटाउँदै सर्वसाधारण जनताको पहुँचयुक्त बनाइयोस् भनी म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, विदेशमा नेपाली विद्यार्थीहरूको सुरक्षा अब सरकारको ध्यान जानुपर्छ। प्राकृतिक लम्सालको दुखद घटना कुनै एकल घटना होइन। अमेरिका, अस्ट्रेलिया, युरोप, जापान लगायत विभिन्न देशहरूमा नेपाली विद्यार्थीहरू हत्या, आत्महत्या र मानसिक तनाव घटनाहरूमा बढ्दै गएका छन्। यो गम्भीर विषय हो जसमा सरकारले तुरन्त ध्यान दिनुपर्छ। विदेश अध्ययनका लागि जाने विद्यार्थीहरूको लागि व्यापक नीति लागू गर्न जरुरी छ। नो अब्जेक्सन सर्टिफिकेट आर्थिक, शैक्षिक तथा मानसिक स्वास्थ्य परीक्षणपछि मात्र जारी गर्नुपर्छ। यसैगरी विदेशमा रहेका नेपाली विद्यार्थीहरूका लागि परामर्श, काउन्सिलिङ र गुनासो सुन्ने विषय सहायता केन्द्र स्थापना गर्नुपर्छ जसले उनीहरूलाई आवश्यक सहयोग प्रदान गर्न सकोस्। हामीले अब थप युवा युवतीले ज्यान गुमाउनु सक्दैनौँ। सरकार र सम्बन्धित निकायहरूले तत्काल कदम चाल्नुपर्छ। प्राकृतिक लम्सालप्रति हार्दिक श्रद्धाञ्जली। अब हामीले यो विषयलाई गम्भीरतापूर्वक लिनैपर्छ। सरकारले समयमा सराहनीय पहल गरेकोमा धन्यवाद।
मान्य सदस्य कुसुम देवी थापा।
सम्माननीय सभामुख महोदय, नेपालको सर्वोच्च लेखा परीक्षण संस्था महालेखा परीक्षकले वर्षेनी वित्तीय प्रतिवेदन सार्वजनिक गर्दछ, तर ती प्रतिवेदनलाई औँलाएका कमी कमजोरीहरू सुधार भई बेरुजु घट्ने भन्दा पनि झन्झन बढिरहेको तथ्याङ्क देखिन्छ। तीनवटै तहका सरकारी निकायको हालसम्मको कुल बेरुजु 11 खर्ब 83 अर्ब 26 करोड छ। अघिल्लो वर्ष आर्थिक वर्ष मात्र 2 खर्ब 36 अर्ब 55 करोड 51 लाख बराबर बेरुजु थपिएको छ, जुन महालेखा परीक्षकको 61औँ वार्षिक प्रतिवेदनमा उल्लेख भएको छ। हाम्रो वित्तीय अनुशासन र प्रभावकारितासँग जोडिएका यस्ता विषय संसदको मूल विषय भएका छैनन्। महालेखा परीक्षकको 55औँदेखि 61औँ प्रतिवेदनहरू संसदको छलफलमा आएकै छैनन्। सम्बन्धित समितिमा छलफल भई निर्देशन भए पनि त्यसको प्रभावकारिता देखिँदैन। हाम्रा सार्वजनिक र निकाय र सरकारका उत्तरदायित्व जवाबदेहितासँग जोडिएका महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सदनको छलफलमा पनि आउनु पर्दछ। पछिल्ला प्रतिवेदनको बारेमा संसदमा शीघ्र छलफलमा ल्याउन सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुखज्यू, म तीनवटा गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउँदैछु। आज सन् 2018मा चाइना सरकारसँग एमओयु भएको रिङ रोडको दोस्रो खण्ड निर्माण परियोजना आज 7 वर्षपछि पनि लथालिङ्ग अवस्थामा रहेको छ। बर्खामा हिलो र सुक्खामा धुलोले पुरिँदा एकातिर छेद विच्छेद बाटोको कष्टपूर्ण दैनिकी, त्योभन्दा विकराल प्रदूषणका कारण विभिन्न रोगबाट ग्रसित जनताको अवस्था। यो पीडा कहिलेसम्म सरकार? मेरो निर्वाचन क्षेत्रमा परेका कुनै पनि सङ्घीय बजेट हालसम्म कार्यान्वयनमा जान सकेका छैनन्। तपाईँहरूका जनप्रतिनिधि रहेका क्षेत्रका जनता मात्र जनता हुन् होइनन् भने बजेट कार्यान्वयनमा अवरोध किन र केका लागि? अवरोध हटाई योजना कार्यान्वयन गर्न स्पष्ट निर्देशन कहिले दिने सरकार? महानगरपालिकाबाट सञ्चालित 16 वडाको मैपी क्षेत्र लगायत सबै ठाउँमा धुलो रहित सडक निर्माण तथा अन्य विकास योजना विगत 1.5 महिनादेखि ठप्प भएका छन्। यस्तो अवस्था किन भनेर बुझ्दा सरकारले स्थानीय सरकारको काममा अवरोध खडा गर्दै लामो समयदेखि प्रशासकीय प्रमुख उपलब्ध नगराएर आर्थिक नाकाबन्दी जस्तो अवस्था सिर्जना गरेको देखियो। 2/3 दम्बमा सङ्घीय सरकारले स्थानीय सरकार सञ्चालनमा पनि हस्तक्षेप गरेको देख्दा यही सम्मानित सदनले बनाएका कानुनहरू पनि लज्जित भएका छन्। आज यस्तो हस्तक्षेप कहिलेसम्म सरकार? धन्यवाद।
मान्य सदस्य गोमालाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, के हाम्रो देश र हाम्रो सरकार विश्व सामु कूटनैतिक, राजनीतिक र आर्थिक रूपमा एउटा भ्रष्ट, कमजोर र विफल राष्ट्रको रूपमा वर्गीकृत हुँदै गइरहेको त छैन? विगतका केही घटना र परिदृश्यहरूलाई हेर्दा यस्तै सङ्केतहरू देखिएका छन्। जस्तै एक नम्बरमा महिनौँदेखि हमासको बन्धकमा रहेका विपिन जोशीलाई रिहा गराउन नसक्नु। दोस्रो, भारतको उडिसामा अध्ययनरत केआइआइटीमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युको सत्य तथ्य पत्ता लगाउन नसक्नु। तेस्रो, गत शुक्रबार फ्रान्समा बसेको एफएटिएफको बैठकमा नेपाललाई ग्रे लिस्टमा पर्नबाट जोगाउन नसक्नु रहेका छन्। म सामान्य सभामुख महोदय मार्फत सरकारलाई सोध्न चाहन्छु।
मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, सङ्घीयता आएपछि युएसएड मार्फत प्राकृतिक स्रोत र तथा वित्तीय आयोगले अनुदान ल्याएर खर्च गरेको देखिन्छ। सङ्घीयतालाई प्रदान गरेको अनुदान धोकाधडी र भ्रष्टाचार हो भनेर आरोप अमेरिकी राष्ट्रपति ट्रम्पले लगाएका छन्। एमसिसी र अमेरिकी एड रोक्ने घोषणा गरेका छन्। यस्तो गम्भीर आरोप लाग्नु नेपालका लागि दुर्भाग्य मात्रै होइन, नेपालको राष्ट्रियता र सार्वभौममाथिको आक्रमण पनि हो। युएसएड पिएफएम स्ट्रेन्थेनिङ कार्यक्रम सञ्चालन गरेर प्राकृतिक स्रोत तथा वित्तीय आयोगले अनुदान खर्च गरेको छ, तर त्यो अनुदान माग भएको कतै देखिँदैन। गरेको खर्च गोप्य राखिएको छ, रेकर्ड छैन। कार्यक्रमको खर्च र उपलब्धि माग गर्दा अर्थ मन्त्रालयले पनि दिन सकेको छैन। सरकारले स्वीकृति नलिई 6 पटक आयोगका प्रमुख विदेश भ्रमणमा गएको जनआस्थाले लेखेको छ। आयोगका सदस्यहरूले राखेको भिन्न मत पावरले किचिएको छ। नमागेको बजेट पाउने कर्मचारी भ्रष्टाचारको मुद्दामा खेपिराखेका छन्। पठाउने कर्मचारी चोखै छन्। अख्तियारमा परेको।
मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, देशले आज एकपछि अर्को कठोर र लज्जास्पद झट्काहरू सहिरहेको छ। अन्तर्राष्ट्रिय सहयोग नभनेर ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएसएड रोकिएको छ। 100 मिलियन अमेरिकी डलर धर्म परिवर्तनमा खर्चिएको लज्जास्पद खुलासा भएको छ। 1 खर्बको बहुचर्चित एमसिसी परियोजना एक वर्षमै अड्किने भएको छ। हामी सुशासनको दावा गर्छौँ, नेपाल फेरि पनि एफएटिएफको ग्रे लिस्टमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल झन भ्रष्टाचारग्रस्त मुलुक भएको भनी देखाएको छ। हाम्रा कर्णधारहरू असुरक्षित छन्। प्रकृति लम्साललाई मर्न बाध्य बनाइयो। स्वदेशमै पनि विद्यार्थीहरू आत्महत्या गरिरहेका छन्। विपद व्यवस्थापनमा ठोस योजना छैन। उद्धारका लागि चाहिने सेनाका हेलिकप्टरहरूको अवस्थाको बारेमा बोलिँदैन। तसर्थ अब सरकारले राम राज्यको देखावा नगरी कमसेकम पास मार्क ल्याउने गरी काम गरोस्। हाम्रो राजनीतिक संस्कार सुधारौँ, शासकीय स्वरूपको पुनरावलोकन गरौँ र एउटा स्वतन्त्र न्यायिक आयोगको गठन गरी 35 वर्ष यतादेखिका सम्पूर्ण ठुला भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गरी देशमा सही सुशासन।
मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, स्वास्थ्यलाई हामीले जनताको संवैधानिक अधिकारको रूपमा राखेका छौँ, मौलिक अधिकारको रूपमा राखेका छौँ। तर रुकुम जिल्लाको जुन प्रकारले एउटा जिल्ला हस्पिटल छ, एउटा कोटजारी स्वास्थ्य केन्द्र छ, एउटा चाहिँ मिसन हस्पिटल छ, पालिका छवटै पालिकामा पालिका हस्पिटल छन्, तर भौतिक संरचना बनेको छ, तर त्यहाँ चाहिँ प्रविधि र दरबन्दी अनुसार डाक्टर र जनशक्ति नहुँदा जनताले जुन प्रकारले सेवा प्राप्त गर्न पर्ने हो त्यो प्राप्त गर्न सकिरहेका छैनन् र निर्माण भएका भौतिक संरचनाहरू पनि सदुपयोग हुन सकिरहेका छैनन्। त्यसकारण त्यहाँ छिटोभन्दा छिटो दरबन्दी अनुसारको जनशक्ति र भौतिक प्रविधिको विकास उपलब्ध गराइयोस् भन्ने कुरा म सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, देशका प्राकृतिक स्रोत र साधनबाट खुलेका सिमेन्ट जलविद्युत कम्पनीलाई सेटिङमा प्रिमियम मूल्यमा आइपिओ निकाल्ने खेल भइरहेको प्रति म यस गरिमामय सदनको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले स्वर्गीय मदन भण्डारीको जबजलाई आत्मसात गर्नुहुन्छ जस्तो लाग्छ। जबजको अतिरिक्त मूल्य बाँडफाँडको सिद्धान्त अनुसार नै ती उद्योगहरूलाई प्रिमियममा आइपिओ निकाल्न अनुमति दिनुभएको हो, जवाब चाहियो। सिमेन्ट उद्योग, जलविद्युत कम्पनीहरूले अङ्कित मूल्यभन्दा बढी मूल्यमा आइपिओ बेच्ने कार्य भ्रष्टाचार हो, यो रोकिनुपर्छ। हेटौँडाको रिद्धिसिद्धि सिमेन्टले मकवानपुरका चेपाङ बस्तीको उठीबास लगायो, अहिले प्रिमियममा आइपिओ निकाल्न खोज्दैछ। यही हो देशमा सुशासन, यही हो सुखी नेपाल समृद्ध नेपालीको नारा र समाजवादी अर्थव्यवस्था। म मान्य अर्थमन्त्रीज्यूलाई पनि जवाब चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, भर्खरै सार्वजनिक भएको रिपोर्ट अनुसार नेपाल सम्पत्ति स्रोतका हिसाबले ग्रे लिस्टमा देखिएको छ। सम्पत्ति शुद्धिकरण र आतङ्ककारी क्रियाकलापमा हुने लगानी रोक्ने कानुनहरू बनाए पनि तिनको प्रभावकारी कार्यान्वयन नहुँदा र यस्ता गतिविधिबारे को बुझाइ कमजोर हुँदा नेपाल त्यस्तो सूचीमा परेको देखिएको छ। एकातिर सरकारलाई सुशासन नारा लगाउन भ्याइ नभ्याइ छ, अर्कोतिर यस्तो प्रतिवेदन सार्वजनिक भइरहेका छन्। त्यसैले सरकारलाई गम्भीर हुन म आग्रह गर्दछु। अर्को कुरा, देशको संविधानलाई चुनौती दिँदै केही पूर्व मन्त्रीमण्डलको मान्छेहरूको नाममा वा पूर्व राजाको नाममा गम्भीर षड्यन्त्रको डिजाइन गरेको सङ्केत प्राप्त भएको छ। यसको समयमै निगरानी गर्न पनि सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य जाबेदा खातुन जागा।
महोदय, यही फागुन 7 गते दिउँसो 1 बजेको समयमा बर्दिया जिल्ला बढैयाताल गाउँपालिका वडा नम्बर 3 निवासी 41 वर्षीय मोहिदिन जागाको बाँसगढी वडा नम्बर 4 मदाहा घर फर्कने क्रममा बाँसगढीकै वडा नम्बर 5 स्थित रहेको सालघारी समुदाय वनको सुकेको रुख बाटोमा जाँदै गरेको बाइकमा सवार मोहिदिन जागा माथि खस्दा उक्त बाइकमा सवार मोहिदिन जागाको अकालमै मृत्यु भएको थियो र उक्त मृत्युको खबरले एकदमै मर्माहित तुल्याएको छ र उहाँको इन्तिकालप्रति दुःख व्यक्त गर्दै उहाँलाई अल्लाह तालाले जन्नतुल फिरदोसमा जग्गा अता फरमाउन् भन्ने दुआ गर्न चाहन्छु र मृतक परिवारको आर्थिक अवस्था एकदमै दयनीय रहेको र सानो सानो दुईवटा छोरी र बच्चा समेत रहेको हुँदा सभामुख मार्फत उक्त पीडित परिवारको उचित लालन पालन र व्यवस्थापनको लागि म सभामुख मार्फत सरकारसँग माग राख्न चाहन्छु। त्यसै
मान्य सदस्य जीवन परियार।
सम्माननीय सभामुख महोदय, विगत 6 वर्ष अगाडि कोभिड-19 अथवा कोरोना भाइरसले विश्वलाई नै आतङ्कित पारेको थियो र तत्कालीन अवस्थामा सरकारले यो कोरोना बिमाको नीति पनि लिएको थियो र झन्डै 17 लाख जनताले कोरोना बिमा गरेका थिए। त्यसमध्ये 1,65,000ले निवेदन पनि दिएका छन् कोरोनाको बिमा रकम पाऊँ भनेर र 3 अर्ब 50 करोड भुक्तानी पनि भएको छ सभामुख महोदय। झन्डै 7 अर्ब रुपियाँ अहिलेसम्म कोरोनाका बिमितहरूले भुक्तानी पाउन सकेका छैनन्। म सरकारको अर्थ मन्त्रालयको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु र अहिले स्वास्थ्य बिमा गरेका नागरिकहरूले अस्पतालले स्वास्थ्य बिमामा भुक्तानी नगरे, सरकारले भुक्तानी नगरेका कारणले गर्दा स्वास्थ्य बिमा कार्यक्रमले पनि नियमितता पाउन सकेको छैन। त्यसकारण म सरकारको स्वास्थ्य मन्त्रालयको र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ।